कहाँ पुर्याउनेस्?
काठमाडौँ।
को को डबल त ढाड परिया बाटोमा खाइछ क्या हो?
खोइ।
ए।
उही साँच्चीकै खायो क्या हो?
मैले
सबबाट 50-50 गरेर यहाँ दुई कार्टुन, तिन कार्टुन छ, तिन यहाँ छ हामी।
Hello everyone, welcome back to my channel again. म कुसुम सदा चाहिँ फेरि पनि आइसकेको छ हजुरहरू सामु आजको न्यु डे न्यू भ्लग लिएर। I hope मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू आरामै मस्तै व्यस्त हुनुहुन्छ भन्ने पूर्ण आशाको साथ मैले भिडियो स्टार्ट गरिरहेको छु। आज साथीहरू धेरै पछि म आइरहेको छु हजुरहरू सामु है। आज मलाई यति धेरै हतार भएको छ साथीहरू, यति धेरै हतार भएको छ, कतिखेर यो दिन जाला भन्ने भएको छ। किनभने हजुरहरूले चाहिँ दुई चार भिडियो अगाडि मेरो भाइ गाउँ गएको देख्नु भएको छ होइन। मेरो भाइ आज गाउँबाट आउँदैछ मम्मी बाबालाई भेटेर। उसले चाहिँ के ल्याएको होला, मलाई के पठाइदिनु भएको होला मम्मीले, अनि के लिएर आएको छ उसले होइन। कतिखेर यो साँझ होला र कतिखेर त्यो आइपुग्ला, म कतिखेर त्यो कोसेली खोलौँला, कतिखेर खाउँला भइरहेछ होइन। एकदम मोटो मान्छेलाई एकदम खानाकै चाह आउँदो रहेछ साथीहरू। त्यसले के ल्याएछ होला, मलाई के पठाइदिनु भएको छ होला मम्मीहरूले भन्दै म सोच्दै होइन, कहाँ पुगेको छस् भनेको छु, के कहाँ पुगी, कतिखेर आइपुग्छस् भनेको छु, के ल्याएछस् भनेको छु, त्यहीँ आएर हेर्नु होला भन्छ। उसले केही पनि भने होइन। अनि साथीहरू म तल गएको छु, माथि गएको छु होइन, घडी हेरेको छु। आज मलाई यति भयो साथीहरू, खुसीको दिन पनि एकदमै लेट जाने के, जुन दिन मलाई खुसी लागेको छ त्यो दिन यति ढिलो जान्छ त्यो दिन होइन, मलाई यति गाह्रो हुन्छ कि आज मलाई एकदम बोरिङ भयो। त्यो भएर मैले चाहिँ यहाँ छतमाथि आएर भिडियो स्टार्ट गरेको छु। हेर्नु त कस्तो राम्रो त्यहाँ बारीहरूमा आलु लसुन धनियाँहरू लाउनु भएको छ होइन, त्यहाँ तरकारीहरू लाउनु भएको छ उता आन्टीहरूले, यस्तो मजाले सागहरू छ होइन, अनि मेवा छ, उहाँ आलुहरू लाउनु भएको छ यस्तो राम्रोसँग। तरकारीहरू फलिरहेछ। यहाँनिर चाहिँ कटहरको बुटा छ, यसमा यस्तो राम्रो कटहर फल्छ है, आन्टीहरूले हामीलाई पनि दिनुहुन्छ। त्यहाँ चाहिँ दुईवटा किरमला रहेछ, त्यो कसैले टिप्न सकेन, त्यही जीर्ण भएर बसेको छ है। अनि म चाहिँ साथीहरू यो बारीको तरकारी अनि यहाँ छतमा को कहाँ जान्छ के जान्छ भन्दै चियो चर्चा गर्दै बसिरहेको छु है। हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज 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 एक सब्सक्राइब गरिदिनु होला ल। हजुरहरूको एक सब्सक्राइबले चाहिँ मलाई थप ऊर्जा मिल्छ। साथीहरू मलाई एकदमै हतार हतार भइरहेछ, कतिखेर त्यो आउला कतिखेर आउला कतिखेर आउला भन्दै भन्दै म यस्तै बसिरहेको छु, म सम्झी सम्झी बसिरहेको छु। त्यो आयो भने म भिडियो बनाउँछु है, हेर्नु होला, लास्टसम्म हेर्नु होला अनि एउटा कमेन्ट छोडिदिनु होला। त्यतिन्जेलसम्म म पनि वेट गर्छु, हजुरहरू पनि वेट गर्नु होला। मेरो प्रतीक्षाको घडी समाप्त भइसकेको छ साथीहरू। मेरो हातमा मेरो मम्मीको कोसेली आइसकेको छ, यो खिर होइन, मम्मीले खिर पकाएर पठाइदिनु भएको रहेछ, अनि
अस्ति भर्खर त भैँसी लग्यो नि।
त्यति हो।
दही पनि पठाइदिनु भएको रहेछ, दही बनाएर, अनि घिउ पनि बनाएर पठाइदिनु भएको रहेछ।
हजुर।
यो मकैको रोटी है साथीहरू, साँझ भिजाएर बिहान ढिकीमा कुटेर अनि रोटी बनाएर पठाइदिनु भएको छ।
अन्त के तेल हाल्ने के हाल्ने भइहाल्यो।
Thank you so much मेरो मामु। अनि साथीहरू मेरो अब घडी समाप्त भएपछि मैले यो खिरलाई चाहिँ सुरुमा खाएँ, टेस्ट गरेँ कस्तो छ भनेर।
भाइ अस्ति एक बोरी लिकन गए है, आज कति बोरी ल्याइ?
मेरो भाइ चाहिँ कोसेलीहरू खोलिरहेको थियो, मेरो बहिनी पनि
आज 6 बजी।
मेरा 6 बोरी ल्याइस्?
आउँदैछ। सबैजना हामी यो कोसेलीहरू खान्छौँ, बाँडफाँड गर्छौँ।
6 बजी।
आमाको माया दे।
हजुरहरू फुल भिडियो हेर्नु होला, इन्जोय गर्नु होला।
अब दुई बजी घरै छुटी गए, फेरि ल्याउनु जानुपर्ने त।
मेरो भिडियो के कस्तो लाग्यो एउटा कमेन्ट
अझ छुटी?
बिहान पठाइदिन्छु नि, गाडीको नम्बर दिए भन्ने कुरा
गरिदिनु होला ल।
अझ
आयो। यहाँ 6 बजी आएँ, दुई बजी घरै छुटेँ
छोराछोरीको लागि कति दुःख गर्नुहुन्छ नि बुवा मम्मीले।
भन्दा ल्याउ।
दैलेका टमाटर कहाँ पुर्याउनेस्?
काठमाडौँ।
काठमाडौँ।
नेपालगञ्ज आइपुगे, अझ काठमाडौँ पुर्याएर खानु छ।
अब काठमाडौँ खानु छ, कतिको जान्छन् होइन, कतिको बच्छ। हेरै केराको ठै केराको हत्या गरिदियो तैँले, हत्या गरिदिछस् केराको।
केरा त पानी पानी भइहाल्यो। राम्ररी काठमाडौँ पुग्ने भने चामल र खुर्सानी मात्रै।
केरा कहाँ काठमाडौँ पुग्छ? यी यहीँ यस्तो भइसक्यो, यस्तो भयो।
नै म लैजाने हो,
के लिनेसी?
केही हुन्न।
लैजा लैजा खाने। अनि यिनी रोटी देखेर मलाई कस्तो माया लाग्यो क्या आज, कसम क्या।
Hi guys.
पहिला यस्तै खान्थ्यौँ कि कस्तो यार। नबोल्न एकछिन हुन पनि दिन्न यार। मादम कोसेली खुल्दैछ, ती उहाँले किन खोल्या होला नि?
देखाउनु पर्दैन, म क्या क्या लिने हो काठमाडौँ देखाउनु परेन।
अँ त्यो पनि हो, देखाउनु त पर्यो।
तिमीहरू खान नपाए नि हेरेर त इच्छा पुरा गर।
अँ हो, नकाट क्या पुरै।
डाँडा नछोड।
धान छोड टाढसम्म झिक्दै।
Hello, welcome to my My vlog channel, my channel.
My home. आफू ल्याउने आफू खोल्ने।
खोला भनेर यो आउनु नि,
किन मारे
खोल्नै त पर्यो नि।
रुगा लागि यस्तो भएर अमिलो लेखिन आउँछ।
अमिला हामीलाई देला र यो नखोल्ने हुन्न चाहिँ मैले खोल्न लगाएँ कट्टा।
सब ल्याइदिने अरे।
खान पाइने होइन, भलकको लागि मात्रै हो कि।
रोटी देखेर यस्तो घरको याद आयो होइन।
गयो त अनि
गइजाउँ।
गयो हुन्छ काम हाल्नु लागि भाँडा हाल्नु नसक्ने होइन,
भाँडामा हाल्नु हामी नै जाने भए भाँडामा हाल्नु
उही दही, उही दही पनि पठाइदिनु भयो,
जाने खान्छ।
दही पनि भयो।
घिउ त आधा दियो त। को डबल त ढाड परिया बाटोमा खाइछ क्या।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर। साला तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा, बता रहे हैं हम।
खोइ उही साँच्चीकै खायो क्या हो?
ए
मैले उतैदेखि पठाइदिएँ कि
होइन होइन, बाटोमा खायो यसले।
उतैदेखि पठाइदिइसकेको छु।
बुवाहरूलाई दिएर पनि आयो होला।
तोर हाने के भन्नु चामल
चामल
चामल पिठो सबै ल्यायो अहिले।
घर ल्याउँछ है।
एक कट्टु लिएर 6 कट्टा ल्याएर आयो क्या।
अरू घर सामान छुटिआयो भोलि।
के साग साग छोडी आएछ त।
घर छुट्टीको त अरे कस्ता होला
भोलि
अँ मैले
नि।
के गाडी आउने खबर हराएर मलाई
आउनु खुर्सानी केही राख्नु छ घर।
कहाँ
केरा पानी भएन, यी केरा काठमाडौँ लिनु अरे।
कस्तो गिल्ली खाना
सुन्तला पनि यस्तो किच्याएर ल्याएछ अहिले, पानी बनाइदिएछ सुन्तला पनि। सुन्तला त हरियो छ नि त है।
अनि त पाकिहाल्दैन भने हो।
अझै
भर्खर त बक्सी जमेर
सुन्तला अलिक पाक्ने टाइम भयो नि जस्तो लाग्यो। मिठो कस्तो मजा आइरहेछ अगाडि यत्रो देखेर। बहिनी मजा आइरह।
मलाई तिहार आएको।
दसैँ आएन तर खान लागि सबै धमाधम। ओइ ती भकाभक नखाऊ अहिले भात खाने
धेरै खान ऊ होला कि।
खोले क्या खायो एक दाम पनि खायो कि चिया नखाऊ।
उयो भात तरकारी हिँडिसक्यो पर।
बिहान खाउला, भोलि दिउँसो खाउला।
यो सबै थलो परेको, यत्रो थलो परेको सब लैदिनु हुन्न यार।
हामी दिनालाई लोबल्दै।
तपाईँहरूले त खायो अब त्यो हेरेर इच्छा पुऱ्याएर के के खायो भर्खर उखु खानुभयो त
कहिले कहिले खायौँ हामी घरै गएनौँ। अँ त्यो आधा उखु खायो होइन ल।
भयो।
सबबाट 50-50 गर्ने, दुई कार्टुन तिन कार्टुन छ, तिन यहाँ छौँ हामी, 50 हुन्छ।
घिउ खोल्नुभयो, घिउ खोल्नुभयो हेर्नुभयो भइगयो,
घिउ तैँले आधा कसलाई दिए हेर, तेरो भाग कट्टी
घिउ खोल्नुभयो हेर्नुभयो भइगयो,
कट्टी
हुँदै
उखु खाल्नुभयो भइगयो। सुन्तला नि एक चारो, सुन्तला नि एक चारो दिइदिन्छु।
दुईटीको भाग दुई डाडु पठाउने हो।
त खाइदिनु त्यसो भए, त खाइदिनु लिनु।
सुन्तला नदे रुगा ला त्यसलाई, म खान्छु ले।
म खान्न के, म केही पनि
त्यसलाई नदेऊ क्या, त्यो कुइयालाई, त्यो कुइयालाई केही नदेऊ, त्यसलाई दाल भात देऊ भइन्छ।
जहिले खाएन एकजनाले खायो भने खायो
मासु पनि देऊ।
अँ
बिचरा अहिले साल उ गर्नु पाएन।
दाल भात खान नपडी अब त आनन्द हुने थियो।
मासु पनि देऊ गरेको त्यो मसिना आउँछ नि कोही
कहिले जाने भोलि साँझ?
ल ल गाइस, हामी खाना खान्छौँ अब चाहिँ पछि।
खै विकास गरिदिने थाक्न।
भाइ कहाँ जानेस्?
काठमाडौँ
यो हिजो ल्याइस् आज लैजानलाई
त्यो भएर त नखोल्ने भने त
खोलेर खोलेर बर्बाद भयो।
पुर्याउन आउनेहरू यो अङ्कललाई काम चाहिँ भेटियो।
बोलाउँछु। ल ल शुभयात्रा बाई। ओइ अब दिनभरि बिजी भयो, बाई।
Okay bye.
पुगेर फोन गर्छु।
ल ल बाई।
सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब ठोक्नुहोस् अब।
ठोक्नुहोस् है गाइस, ठोक्नुहोस्।